यस्तो छ फेरि हाम्रो चाहिँ उतापट्टि गाइस, यो परको निलो टिन देखेको त हाम्रो चाहिँ सुँगुर फार्म त्यही हो। यता भाइको चाहिँ कुखुरा फार्म हो। यहाँ एउटा छ अनि ऊ त्यो पनि हो, ऊ त्यो अगाडिको पनि हो। त्यहाँ चाहिँ अहिले लगाएको छैन। आमामामा लु हेरौँ, यो एक बाल्टिङ दिनुपर्छ।
डेढ बाल्टिन।
पानीको सिस्टम त्यस्तो रहेछ क्या गाइस। यहाँ हेरौँ, यो माथि यस्तो पाइप भयो, त्यहाँदेखि सट्ट यहाँ आएको छ, यस्तरी यहाँ आउँदो रहेछ क्या। अनि आएर चाहिँ यस्तो टोकरीमा जम्मा हुँदो रहेछ क्या यहाँनिर पानी होइन। यसलाई चाहिँ यस्तो गरेर तल तल राख्नु पर्दो रहेछ अनि कुखुराहरूले खाने यहाँ यस्तरी गरेर। हेलो गाइज, गुड मर्निङ छ। फेरि पनि नयाँ भिडियोमा होइन, न्यू डे न्यू ब्लग लिएर आएको छु है गाइज। आज चाहिँ म यहाँ तल मेरो भाइकोतिर जाँदैछु। त्यो भाइले चाहिँ कुखुरा पालेको छ, ब्रोइलर कुखुराहरू पालेको थियो अस्ति नै, कत्रो भएछ। अब म हेर्नु जाँदैछु। आजको ब्लग चाहिँ त्यही हो, त्यो भाइलाई भेटेर हेर्ने नै कुखुरा सुखुरा भनेर हो। ल गाइज, अब वहीँ पुगेर भेटौँ। ल गाइज, हाम्रो भाइले चाहिँ यहाँनिर पुरै लक्ष्मी माताको पनि पूजा गरेर धुपसुप बालेर यस्तो गरेर यहाँ पढ्दैछ। यस्तो पढ्छ फेरि। कुन भाषा अरे यो? कोरियन भाषा, कोरियन भाषा पढ्दैछ। ल हाम्रो भाइको चाहिँ यहीँ हो बसाइ चाहिँ। भाइले टक्कसँगले ब्रोइलर पालेको छ उता। अब चारो दिने बेला भयो। यहाँ ब्रोइलरको सामानहरू के के हो यो? पानी दिनेहरू हो, पानी दिनेहरू यस्तै थन्काएर राखेको रहेछ। यो युज नभएको है, युज नभएको टन्नै हालेको छ। ल भाइ चाहिँ यता छ। कति सय हालेको छ अरे? 700, 700 हालेको रहेछ भाइले। ऊ पर फर्म छ, त्यो परको देखेको देखेको धानबारीको बिचमा। ल अब हामी उतै गएर हेर्छौँ गाइज। यहाँ चाहिँ धानलाई पानी पनि यसरी लगाइराखेको छ यता मोटरबाट हो। धानहरूलाई टक्क यता पानी हुन त आज राति पनि पानी आएको थियो त, किन पानी लागेको?
खै हावाले उडाइदियो नि त।
यो के को पाइप हो यो कालो?
पानीको दाइ।
यो हो यो।
यो पाइप यहाँ कुखुरालाई पानी दिने हौ।
अँ ए कुखुरालाई पानी लगाएको, यस्तै लगाएको रहेछ कुखुरालाई पानी। ल त्यहाँ पर ट्याङ्कीमा जम्मा हुन्छ हो। यस्तो छ फेरि हाम्रो चाहिँ उतापट्टि गाइस, यो परको निलो टिन देखेको त हाम्रो चाहिँ सुँगुर फार्म त्यही हो। यता भाइको चाहिँ कुखुरा फार्म हो। यहाँ एउटा छ अनि ऊ त्यो पनि हो, ऊ त्यो अगाडिको पनि हो। त्यहाँ चाहिँ अहिले लगाएको छैन। पहिले पहिले चाहिँ लाउँथ्यो, अहिले चाहिँ धेरै भयो नलाएको। अहिले यो ठुलो ठुलो खोरमा मात्रै लगाइरहेछ भाइले। ल भाइले खोलिसक्यो त्यहाँनिर। हेरौँ कतिवटा। यो पानी चाहिँ, यो पानीको पाइप चाहिँ यहाँ ट्याङ्कीमा जान्छ। यस्तो रहेछ ब्रोइलरलाई पानी दिने चाहिँ व्यवस्थित बनाएको छ। म त धेरै भयो नआएको है। ल गाइस देख्नु सक्नुहुन्छ यहाँभित्र ब्रोइलरहरू छ। गाइस भाइले चाहिँ यस्तो यो साइड साइडको प्लास्टिकहरू उठाउँदैछ। राति छोपेको यो चाहिँ, राति छोप्नुपर्छ नि यो पानीहरू आउँदाखेरि भनेर।
बसित आउँछ नि
ए बाछिटा पस्छ भनेर चाहिँ यस्तो छोप्नुपर्छ गाइस वरिपरि। गाह्रो छ होइन,
हो,
गाह्रो छ। ल
हावासँग फेरि बसित होइन।
अँ आउनु चाहिँ टक्कै यहाँनिर गर्मी भएको बेला दिउँसो बस्ने ठाउँ पनि रहेछ, बनाएको छ भाइहरूले। यत्तिको छ क्या बस्ने ठाउँ चाहिँ, खरको छानो सानो लाएर टक्कसँगले बस्ने। यता चाहिँ खोला छ गाइस, फेरि खोला यस्तो छ। यो चाहिँ बर्खामा मात्रै आउँछ यो खोला चाहिँ, अरू बेला चाहिँ सुक्खा राम हुन्छ। अहिले अलिअलि आइरहेको छ। ओ डेन्जर स्मेल आउँदो रहेछ बाहिर त, डेन्जर स्मेल आइरहेछ। यहाँ त्यस्तो यो पुरानो मलहरू हो कि के हो यो, भुस पो रहेछ त, ब्रोइलरलाई हाल्ने भुस रहेछ। ल अब चाहिँ म भित्रै गएर हेर्छु। त्यो भाइ चाहिँ पर गएको छ, दानाहरू ल्याउनु होला, पर जाँदैछ। म चाहिँ अब भित्रै गएर हेर्छु गाइस। यो खालको यो खालको रहेछ सिन चाहिँ गाइज। भित्र चाहिँ लु हेर्नु ब्रोइलर, आम्मामामाम, लु हेर्नु, लु गाइज ब्रोइलर। यो चाहिँ दसैँलाई हुन्छ होला, दसैँलाई हुन्छ होला, दसैँको टार्गेट गरेर राखेको होला है। त्यत्रो भएको रहेछ। आइज ल, यिनीहरू त बुझ्दैन हो अब लोकल कुखुराहरू जस्तो। लु हेर्नु, गर्मी हुन्छ भनेर पङ्खा पनि रहेछ होइन, पङ्खाको व्यवस्था गरिरहेको छ। यो त जोख्नेहरू, यो दाना होला, दानाहरू यस्तै राखेको छ, वेट नाप्ने रहेछ यो त। यहाँ बेला बेलामा ताल पऱ्यो सुत्नु पनि पर्ने रहेछ, ओछ्यान पनि छ यहाँ, सुत्नु चाहिँ सुत्दैन होला अहिले चाहिँ भाइ। हेर्नु गाइज ब्रोइलर, ब्रोइलर लु खोर चाहिँ पुरै यति बाँसै बाँसको छ, माथिबाट टिन लाग्यो। 700। पानीको सिस्टम त्यस्तो रहेछ क्या गाइज। यहाँ हेर्नु, यो माथि यस्तो पाइप भयो, त्यहाँदेखि सट्ट यहाँ आएको छ, यस्तरी यहाँ आउँदो रहेछ क्या। अनि आएर चाहिँ यस्तो टोक्रीमा जम्मा हुँदो रहेछ क्या यहाँनिर पानी होइन। यसलाई चाहिँ यस्तो गरेर तल तल राख्नु पर्दो रहेछ, अनि कुखुराहरूले खाने यहाँ यस्तरी गरेर। प्रविधि अनेक आइसक्यो अहिलेको जमानामा। यो भाइले चाहिँ अब यहाँ चारो पानी दिने तयारी गर्दैछ, त्यहाँनिर हेर्दैछ अब कतिको पानी छ कतिको चारो छ।
सब पल्टाइदिएर नि
लडाइदिएछ होइन दाना हो, दाना। ल अहिले चाहिँ दाना हाल्दैछ भाइले। त्यो मसिनो दाना रहेछ नि, अहिले एकको हो, अहिले सानै भएर होइन।
एक अब यो लटदेखि दुई
यो एक बाल्टिङ दिनुपर्छ,
डेढ बाल्टिन दुई बाल्टिन खान्छ हौ।
डेढ बाल्टिङ है, दुई बाल्टिङ खान्छ। कुखुरा चाहिँ 20 दिनको मात्रै भएको रहेछ जम्मा, तर यो डेढ बाल्टिङ चारो खान्छ होइन। यो बिहानको मात्रै होइन, बिहानको मात्रै डेढ बाल्टिङ त्यो बाल्टिङको गाइज।
बिहान
अनि त्यहाँदेखि फेरि दिउँसो कि बेलुका
10 बजे 11 बजी भरे 10 बजे
भरे राति 10 बजी
होइन हौ।
बिहान, फेरि एकछिनमा दिउँसो 10 बजी दिनुपर्ने, फेरि डेढ बाल्टिङ। आम्मा, अनि ब्रोइलर पाल्नु पनि साह्रो छ है।
खाइ पठाइदिइहाल्छ नि त।
ओह लो हेर्नु गाइज, त्यहाँ चारो हालेपछि त्यसरी खाइहाल्छ। म चाहिँ उता जान्न होइन, किनकि ब्रोइलरलाई फेरि रोग सर्नु सक्छ गाइज। बाहिरको मान्छे त्यस्तो आएर चाहिँ छिर्नु नआउने हो भित्र, तर म चाहिँ यहीँदेखि खिचिरहेको छु, किनकि यिनीहरू एकदम छिटो बिरामीहरू भइहाल्छ क्या, रोग सरिहाल्छ यिनीहरू। चारो दिँदैछ 20 दिनको मात्र, 20 दिनको भएको छ अरे गाइज चल्ला चाहिँ यिनीहरू। कति दिनमा, कति महिना निकाल्ने हो? 1.5 महिना, 1.5 महिना कि 2 महिना?
45 दिन
45 दिन, 45 दिन। दसैँ भ्याउँछ, दसैँको टार्गेटमा। ल गाइज, चाहियो भने अर्डर गर्नुहोस् है, अर्डर गर्नुहोस्, हाम्रो कुरियर हुन्छ बक्कैदा है मासु। ल त्यहाँ चारो पानी हालिरहेछ भाइले। ल यहाँ भाइले त्यस्तो पैसा राख्ने गल्ला पनि छ त भाइ, हाँ पैसा राख्ने गल्ला पनि छ त, के हो आमा, गल्ला पनि छ त, अनि पैसा पनि छ।
पैसा छैन नि।
ए अब ब्रोइलर बिक्री भयो भने चाहिँ राख्ने हो यहाँ। ए ल ठिक छ। ल फेरि अब आधी बाल्टिङ जति चारो दिनुपर्ने हुन्छ। यति भएपछि फेरि भरे दिउँसो 10 बजी होइन, 10 बजी, अनि त्यहाँदेखि फेरि डाइरेक्ट राति 5 बजे।
5 बजे, अनि त्यहाँदेखि चाहिँ 10 बजे, अर्को 10 बजे।
ए त्यहाँदेखि चाहिँ फेरि राति 10 बजे, चार टाइम, चार टाइम। बिहान अहिले अब यो 7 बजेको भइगयो, त्यहाँदेखि फेरि दिउँसो 10 बजे, त्यहाँदेखि फेरि बेलुका 5 बजे, त्यहाँदेखि फेरि रातिको 10 बजे दिनुपर्दो रहेछ। ए चारो खुवाएरै नसकिने रहेछ। भिटामिन पनि हालेको कि के दबाई हो?
भिटामिन।
भिटामिन हो। ल यसरी दिनुपर्छ है गाइस। लु पानी पनि भिटामिन हालिवरी टक्कसँगले त्यहाँ लगेर राखिदिनुपर्छ। गाह्रो छ गाह्रो। हाम्रो मुकबाङ गर्ने टोलीहरूको लागि ब्रोइलर कुखुरा आउँदैछ। ल यही ठुलो भएपछि पठाइदिने हो। हाम्रो दुई चारजना युट्युब टोलीहरू हुनुहुन्छ कि मुकबाङ गर्ने, अनि यही ब्रोइलर ठुलो भएपछि पठाइदिनु पऱ्यो। हाम्रो दिदीहरू हुनुहुन्छ त्यहाँ एक दुईजना डेन्जर युट्युबमा मुकबाङ गर्ने आउँदैछ है।
ठिक छ त।
लु यही ब्रोइलर।
तपाईँहरूको लागि तयार।
ल गाइस फाइनली भाइले चारो सारो दिइसक्यो है। अब चाहिँ हामी निस्किसक्यौँ ब्रोइलर खोरदेखि बाहिर। ल बाहिरको आजको मौसम चाहिँ यत्तिको छ दामी। ल आज क्लियर छ, राति चाहिँ पानी परेको थियो ठुलो पानी, अहिले चाहिँ मौसम दामी भइसकेको छ।
क्लियर।
ल यस्तो निलो आकाश थियो चाहिँ, तर बिहानको मात्रै हो नि फेरि यो चाहिँ होइन, दिउँसो अर्कै माहौल लिन्छ मौसमले, दिउँसो यत्तिको बाहिर हिँड्नै सकिँदैन। ल भन्दै गाइस आजलाई चाहिँ यति मात्रै, डेली भ्लगमा चाहिँ यति मात्रै ल्याउनु सक्यो आज। अब फेरि अर्को नयाँ भ्लगमा भेटौँ गाइस। लु मन परे लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु गाइस।